अझै चाहिँ 16 दिनको ड्राइभिङ क्याम्पमा बसेको डे 2, दोस्रो दिन। अनि अहिलेसम्मको एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ मक टेस्ट सुरु हिजो चाहिँ एउटा मात्रै ड्राइभिङ क्लास थियो। अनि त्यो ड्राइभिङ क्लासमा चाहिँ ठ्याक्क त्यो ट्र्याक कसरी चलाउने भनेर अलिकति हल्का 1 घन्टाको ब्रिफिङ दिएको थियो। अनि आज चाहिँ दुईवटा क्लास थियो। अनि दुईवटा क्लासमा एउटा क्लासमा चाहिँ ठ्याक्क उकालीमा चढ्ने अनि ओह्रालीमा झर्ने सिकायो। अनि अर्को लास्ट भनेको चाहिँ सानो सानो बाटोमा कसरी गर्ने भनेर भनेको थियो। अनि दुईवटा इन्स्ट्रक्टर चेन्ज भएको थियो क्या भनेर दुईजना हुनुहुन्थ्यो आज चाहिँ मेरो दुईवटा क्लासमा, दुईवटा फरक फरक मान्छे। अनि सुरुकोमा चाहिँ भर्खरको भर्खरको हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ एकदम कस्तो भन्छ अरे मायालु तरिकाले पढाउनु भयो होइन। जस्तो त्यस्तो त्यो केही पनि भएन, नर्मलै भयो। अनि पछि बेलुकाको त्यो सानो बाटोमा चलाउनेमा चाहिँ कस्तो बुढो बुढो मान्छे होइन। अनि सुरुमा त ठिकै ठिकै त्यस्तै लागिरहेको थियो। अनि पछि चाहिँ अनि अरे सानो बाटोमा मलाई त्यो स्टेरिङ will घुमाउन कस्तो गाह्रो भइरहेको थियो होइन। अनि त्यसमाथि अनि ऊ आएर यस्तरी घुमाइदिन्थ्यो। हुन त मैले नगर्नु नसकेर पनि आएको होला, तर मलाई कस्तो नराम्रो फिल भयो है। अनि अर्को चाहिँ गाह्रो भयो, म त गाडी चलाउनु सक्दिनँ छु। अनि मक टेस्ट पनि भएको थियो। मक टेस्टमा चाहिँ 50वटा टोटलमा 45बाट करेक्ट हुनुपर्छ पास हुनको लागि। तर मेरो म्याक्सिमम् आयो भने 41 आयो, अनि न त 38मै अड्क्यो अड्क्यो भयो क्या। अनि त्यही भएर ओ my God, खै यो क्याम्पमा त म ड्राइभिङ गरेर खान्छु जस्तो पनि लाग्दैन, ड्राइभिङ गर्छु जस्तो पनि लाग्दैन, पास पनि गर्छु जस्तो हुन्छ। Hi, it's day 3. चाहिँ सुरुमा चाहिँ मेरो ड्राइभिङ लेसन भयो। ड्राइभिङ लेसनमा चाहिँ एस, अझै एस घुमाउने थियो। अनि हिजो चाहिँ समथिङ एकदम सानो बाटोको यस्तो कस्तो भन्दाखेरि एल हो कि अलिकति थियो नि त, आज चाहिँ एकदमै कर्भ टाइपको थियो, सर्प जस्तो। अनि आज चाहिँ अर्कै चेन्ज भएको थियो इन्स्ट्रक्टर है। इङ्ग्लिस नआए पनि जापानिजमा पुरा त्यो किताबको पिक्चर देखाएर यस्तो इमेज है, यस्तो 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 भनेर सिकाइरहेको थिएँ होइन। अनि मैले पनि अँ अँ त भन्थेँ, तर मैले चाहिँ खासै बुझिनँ नि त। अनि एकचोटि जस्तै डेमो देखायो, अनि त्यसपछि मैले गरेँ है। अनि ठ्याक्क त्यो के भन्छ, त्यो कर्भ हुन्छ नि, कर्भको ठ्याक्क त्यो त्यसको डिफ्रेन्स चाहिँ 1 मिटर जतिको राख्नु भनेको थियो होइन। अनि मैले गर्दाखेरि चाहिँ अनि कहिले चाहिँ ट्यास टाँसिने जस्तो भएको, कहिले चाहिँ यता पनि टाँसिने जस्तो भएको, त्यही भएर कस्तो कस्तो भइरहेको थियो। तर गर्न चाहिँ गरेँ, हिजोभन्दा चाहिँ अलिक बेटर लाग्यो। हिजो जस्तो चाहिँ त्यो सक्दिनँ भन्ने चाहिँ लागेको छैन, तैपनि ठिकै सोसो। अनि अब चाहिँ आज चाहिँ मेरो कति घन्टा, 4 घन्टा क्लास भयो। चाहिँ मेरो लास्ट एउटा ड्राइभिङ लेसन बाँकी छ आजको लागि। अनि त्यसपछि आजको लागि सकिन्छ। भोलि चाहिँ मेरो 5 घन्टा छ लेसनको टाइम, अनि ड्राइभिङको चाहिँ 2 घन्टा हो के अरे। 2 घन्टा भन्दा पनि 50 मिनट्सको हुन्छ, त्यही पनि 1 घन्टा नै मानिदिउँ न भनेर हो। अनि त्यही हो, ठिकै छ अहिलेसम्म, ठिकै भइरह। टाउको खान्छ। पढ्न साह्रै गाह्रो है। कस्तो उडेको देखिरहेको छ होला क्या म है, म एकदमै स्ट्रेस छु नि त, त्यही भएर पनि हो। मलाई डर लागिरह, सक्दिनँ जस्तो लाग्छ। जापानको त झन् कति धेरै रुल्सहरू पढ्नुपर्ने के भगवान्। क्वेसन पनि यस्तो ट्रिकी आउँछ होइन। कहिले भन्दाखेरि नि मन्डे, ट्युसडे, वेन्सडे रहेछ, यो वेन्सडे एक्जाम छ मेरो।
सुरुमा चाहिँ ड्राइभिङ हुन्छ अरे, अनि त्यसपछि अनि फेरि अनि टेस्ट। हाई गाइज, आज चाहिँ हाम्रो टेस्ट, के भन्छ, मक टेस्ट जस्तै भनौँ न, प्र्याक्टिस थियो 3 घन्टा। अनि यो चाहिँ सबै मेरो पेपर्सहरू हुन्। यसमा चाहिँ आठवटा टोटल छ। आठवटा टोटलमा छवटा पास भएँ भनेर मतलब पास मार्क आयो। अनि छवटामा चाहिँ मेरो 45 भन्दा माथि आयो। अनि बाँकी तिनवटामा चाहिँ अलिक कम, तर त्यस्तो धेरै नराम्रो पनि होइन, जस्तै जे होस् 40 भन्दा माथि नै हो, तर 45 चाहिँ पुग्न नसकेको है। अनि एउटामा चाहिँ 100मा 100 थियो क्या, कस्तो राम्रो है। अनि ड्राइभिङ पनि भयो, अनि ड्राइभिङमा अनि अलिअलि गाली पनि खाइयो। जापानिज पनि आउँदैन, हात पनि पस्दैन, तर जसरी घुमाए घुमाउँछ होइन। अब भोलि एउटा लास्ट दिन छ, अनि पर्सि चाहिँ फेरि हाम्रो लर्नर्स पर्मिट टेस्ट हुन्छ। त्यसमा पास भयो भने अगाडि बढ्न पाइयो, अनि मैले के अरे, बाटोमा पनि चलाउन पाइन्छ, नत्र त्यो पास भएन भने फेरि एक्जाम दिएको त्यही गर्नुपर्छ। सो त्यही हो, मेरो हात दुखिरहेको छ रुँदै। यो चाहिँ आजको टेस्ट स्कोर्स हो। सबैमा 45 भन्दा माथि गएको, तर एउटामा चाहिँ कटेन। यसमा चाहिँ कटेन, यति धेरै मिस्टेक्स भयो। बाँकी सबैमा चाहिँ पास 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 भयो। सो सातवटा पेपरमा छवटामा पास भयो, एउटामा चाहिँ भएन, त्यही पनि ठिकै रह्यो आजको दिन। या। हाई गाइज, अहिले चाहिँ रातिको 11:30 भइसक्यो। अनि म चाहिँ सुत्न एकदमै ट्राई गरिरहेको छु, तर सुत्न सकिरहेको छैन, किनभने भोलि चाहिँ मेरो टेस्ट छ, फर्स्ट टेस्ट। त्यस्तो एक्जामको स्ट्रेसले चाहिँ होइन, तर खै किन किन सुत्नै सकिरहेको छैन। भएर चाहिँ हेर्नु न, मेरो मुख एकदम थकी देखिरहेको छ। त्यही पनि भोलिको लागि मैले इनफ स्लिप चाहिन्छ, otherwise like I think I cannot do well tomorrow. त्यही भएर चाहिँ अब म सुत्छु। That's it. आजको दिन यस्तै भयो। See you tomorrow. Bye bye. Hi, so मैले चाहिँ मेरो ड्राइभिङ टेस्ट दिएँ। सबै ठिक थियो, तर एक ठाउँमा चाहिँ मैले त्यो के अरे, साइड लाइट बाल्न बिर्सेको थिएँ लेन चेन्ज गर्ने बेला। बाँकी त सबै ठिक भयो क्या। वाउ, सो ह्याप्पी। अब चाहिँ मेरो टेस्ट पेपर बाँकी छ, त्यसको लागि चाहिँ म तयारी गर्छु, अनि बाँकी चाहिँ भयो भनौँ न है त। Bye bye.
आजको ड्राइभ चाहिँ एकदमै मजा आयो। अनि म भर्खर खाना खाएर आएको हो, बाहिर सरर घुम्यो। अनि सेन्से चाहिँ, फर्स्टको सेन्सेले चाहिँ एकदमै राम्ररी ब्रिफिङ दिनुभयो त्यो गाडीहरूको इन्जिनदेखि लिएर सबै लाइट्सहरूको बारेमा। अनि अर्को सेन्से चाहिँ भर्खरकै हुनुहुन्छ, अनि उहाँले अनि उहाँसँग कुरा भयो, रमाइलो भयो, बाटोभरि कुरा गऱ्यो। अनि कति 45 मिनट्स छैन, 45 मिनट्स जति चलाएँ। अहिले चाहिँ अलिअलि सक्छु कि यस्तो भएको छ चलाउनलाई चाहिँ, तर अझै पनि ठिकै छ, प्र्याक्टिस चलिरहेछ। अझै पनि मेरो कति दिन बाँकी छ भन्दाखेरि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, अझै मेरो 9 दिन, 9 दिन पनि होइन, 8 दिन बाँकी छ। 9 दिनमा चाहिँ मेरो टेस्ट हुन्छ अनि म घर जान्छु। यास। प्र्याक्टिस थियो। एक ठाउँमा चाहिँ मैले अलिकति मिस्टेक, बाँकी सबै ठिकै थियो। थाक्यो। केही भएको छैन है, अब बाहिर निस्केँ है। अब बाफ बस्यो है। ए, न, कस्तो खालको है यो जापानको ह्युमिडिटी लास्टै क्या है। हेर न, मेरो बाफ बसेको, हजुरको बसेको छैन?
तिम्रो मेरो ऊ हो नि त।
के एन्टी बाफ हो? ला, मेरो बाफ बस्यो, हेर्नु न, यी लिटरली देखिरहेको छ यी।
नेपालको चस्मा।
हेर्नु न, यी बाफ बसेको छ कस्तो।
हो भने देखिरहेको छु क्या।
या। क्रेजी। मलाई थाहा छ, म एकदम हरिफिक देखिरहेको छु भनेर। सो आजको दिन चाहिँ सक्यो। आज चाहिँ एकदमै निदाएँ म। अनि लन्चको दिदी भनौँ, उहाँले चाहिँ मलाई यो दिनुभएको। वा, म चाहिँ खान्छु है, किनभने एकदमै गर्मी छ यहाँ। Orange, orange, orange. Wow. कपीमा झऱ्यो, कपीमा झऱ्यो। खामै इतादाकिमासु। छ्या। वाउ।
कस्तो मिठो। यो चाहिँ रियल सुन्तलाको है। टन। मिठो। आजको दिनको बारेमा कुरा गर्नु पर्यो भने चाहिँ आज चाहिँ 5 पिरियड नै क्लास भयो। अनि क्लास चाहिँ सबै जापानिज थियो, त्यही भएर हाम्रो इङ्ग्लिस असिस्टेन्ट सेन्से चाहिँ आउनु भएन योपालि आजको दिन। अनि त्यो जस्ट रमाइलो भयो, तर पनि आज चाहिँ कति कन्ट्रोल गरेँ आफूले, कति कन्ट्रोल गरेँ, त्यही पनि म सुत्दिनँ, सुत्दिनँ, सुत्दिनँ भन्दा भन्दै पनि म निदाएँ। त्यो पनि केही छैन। आज चाहिँ फर्स्ट एडको बारेमा भनेको थियो, अनि सिपिआरको बारेमा ह्यान त्यान होइन। अनि अब ड्राइभर भएर केही गरेर एक्सिडेन्ट भयो भने के गर्ने भनेर, इमर्जेन्सीको केसमा चाहिँ के गर्ने भनेर त्यसको बारेमा क्लास थियो आज चाहिँ। त्यही हो, सक्यो, आजलाई पुग्यो। अब भोलि चाहिँ ड्राइभिङ प्लस क्लास दुइटै छ। अनि त्यसपछि अब अझै 5 डेज टु गो। अनि 5 डेज पछि म घर जान्छु। मलाई कस्तो घर जान मन लाग्यो कस्तो। अरूभन्दा नि यो सिरानीको लेभलै मिलेको छैन नि त मेरो, अनि त्यही भएर मलाई कस्तो सुत्नै अप्ठ्यारो भइरहेछ। अनि मैले यहाँ सपना नदेखेको कुनै पनि रात छैन क्या, जहिले नै केही न केही सपना देखिरहेको हुन्छु। ठिकै छ। So that's all, bye bye, see you tomorrow, bye bye. आज चाहिँ 30 तारिक रहेको छ। अनि अब चाहिँ जाब 4 दिन। अनि म चाहिँ पुरा पुरा औँला भाँचेर बसिरहेको छु कहिले घर जाने भनेर। 2 तारिकमा चाहिँ म घर जान्छु। आज 30 तारिक भयो, अब 2 दिन बस, 3 रात बस्ने, अनि त्यसपछि घर जाने। यस। So it's day 12. अनि आज चाहिँ एकदमै गर्मी छ। आज चाहिँ मैले एसी लगाएको छैन कि ह्यान्ड फ्यानबाट नै काम चलाइरहेको छु। आज चाहिँ मेरो दुईवटा ड्राइभिङ सेसन छ अनि तिनवटा क्लासेस छ। अनि त्यसपछि चाहिँ मेरो आज केही पनि छैन। अनि त्यही हो, नर्मल रेगुलर डे भइरहेछ। अब मेरो चाहिँ एक दिन, 2 दिन, 3 दिनपछि चाहिँ फाइनल सोचुग्यो हुन्छ, भन्दा त ग्रेजुएट हुन्छु म। अनि त्यतिखेर चाहिँ लास्ट एकचोटि चाहिँ ड्राइभिङ गराउँछ। अनि त्यसपछि सक्यो, मैले पेपर टेस्ट दिनु पर्दैन। अनि यो ड्राइभिङ स्कुलबाट ग्रेजुएट भएपछि चाहिँ मैले फेरि मेरो के भन्छ, प्रिफेक्चरको लाइसेन्स सेन्टरमा गएर फेरि इक्जाम दिनुपर्छ 100 मार्कको। त्यही हो, that's it. See you, bye bye. आज चाहिँ मक टेस्ट भयो। मक टेस्टमा चाहिँ जस्ट 80, 88, 87 जस्तै आयो। अनि एउटामा चाहिँ पास भयो, 91 आयो ठ्याक्कै। तर still I got so much more to go. अनि मैले धेरै राम्ररी पढेको पनि छैन क्या, अनि त्यही भएर पनि हो क्या। अब चाहिँ म कोठाहरू सफा गर्छु, किनभने भोलि चाहिँ मेरो ग्रेजुएसन हुन्छ। अनि त्यसपछि चाहिँ म घर जाने हो। त्यही भएर चाहिँ आज चाहिँ यो सबै कोठाहरू पनि सफा गरेर म प्याकिङ गर्छु। अनि फोहोरहरू पनि फाल्नु छ, सबै गर्नु छ, त्यही भएर। So this is my last morning. अनि मैले चाहिँ लेटर लेखेँ। अनि यो चाहिँ नि गिफ्ट, सेम सेम प्लास्टिकमा।
पास भएँ। यो चाहिँ मेरो फोटो हो। यहाँभित्र चाहिँ मेरो ग्रेजुएसन सर्टिफिकेट र अनि मेरो लर्नर्स पर्मिटको लाइसेन्स छ। टेस्ट 100 मार्कको लाइसेन्सको टेस्ट दिएर अनि त्यसपछि मात्रै मेरो लाइसेन्स कार्ड आउँछ। तर फर now चाहिँ म ड्राइभिङ स्कुलबाट ग्रेजुएट भएँ and that's a relief. मेरो लाइसेन्स पाएँ, तर मलाई चाहिँ मेरो फोटो पिटिक्कै मन परेको छैन होइन, कस्तो भक्क आएछ त्यहाँ अङ्गुरको सहरमा। सो मैले लाइसेन्स पाएँ। I'm so happy. Thank you for following my journey up to here. Bye bye.